आजको विशेष अतिथि रिन्छेन तामाङज्यू र मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सर्वोच्च सभाका सदस्य चन्द्र बान्त राईज्यू, त्यसै गरी बागमती प्रान्तीय सभाका अध्यक्ष शालिक मगरज्यू र डायसमा आसीन सम्पूर्ण अतिथि नेता तथा नेतृगणज्यूहरू र यो तेस्रो अधिवेशन घोषणा कार्यक्रम सभालाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको निमित्त पाल्न हुने तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र जिल्ला सभा काभ्रेको तर्फबाट मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी स्यालुट चक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि आज अत्यन्त खुसी लागिराखेको छ। योभन्दा 2.5 वर्ष अगाडि यो वडा गठन हुँदाखेरि पनि मैले केही आफ्नो विचार राख्ने एउटा समय पाएको थियो। त्यो बेला पनि मैले केही आफ्नो विचार राखेको थिएँ। त्यसै गरी 2 वर्ष अगाडि यो माथि डाँडा पिन्दोङ डाँडा भन्ने रहेछ, त्यहाँ यही तेमाल गाउँपालिकाको पहिलो अधिवेशन भएको थियो र त्यो बेलामा पनि तपाईँहरूको माझ मैले केही विचारहरू राखेँ र त्यो साक्षात्कार गर्ने अवसर जुरेको थियो। र म धेरै समय लिन चाहन्न, किनभने मभन्दा पछाडि अतिथि वक्ताज्यूहरू धेरै हुनुहुन्छ। म त तपाईँको माउरेको चारको एउटा 3 नम्बरको एउटा सङ्घको एउटा वडाको एउटा भाइ हो, भान्जा हो, नाति होला, होइन? त्यही भएको कारणले म आफ्नो भनाइलाई सर्टकटमा अथवा छोटकरीमा तपाईँको माझमा राख्न चाहन्छु। यो राजनीतिक दलको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपालज्यूले आफ्नो पुस्तकमा लेखेर जानुभएको छ, तपाईँ सिंहको अनुहारमा बिरालो नबन, तपाईँ सिंहको अनुहारमा बिरालो नबन। पक्कै पनि हामी सिंहको सन्तान हौँ, हामी वीर गोर्खालीको सन्तान हौँ। हामी इतिहासमा फर्केर हेऱ्यौँ भने हामी एउटा राज गर्ने राजाको पनि सन्तान हौँ, मालिकको सन्तान हौँ। तर विडम्बना यो देशमा, यो देशको साम्राज्यवादी शक्तिहरूको जब यो नेपालमा हाबी भयो, त्यो समयबाट हामी सिंहको सन्तानलाई बिरालो बनाएको छ। विडम्बना तपाईँ हामीले अब बुझ्नुपर्छ। हामी बिरालो होइनौँ, हामी बिरालो होइनौँ, हामी सिंहको सन्तान हौँ। अब हामीले सिंहको सन्तान भएपछि हामी मूलवासीहरू, हामी मङ्गोलहरू अब एकजुट हुनुपर्छ भनेर अब तपाईँ हामी एकजुट हुन जरुरी छ। यसकारण यो राजनीतिक दलको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीले यो देशको 80% मूलवासी मङ्गोलहरूलाई एकजुट गर्नको निमित्त हामीलाई सिंहको सन्तान अब जुट्नुपर्छ भनेर त्यो मार्ग निर्देश गरेको छ। त्यो आवाज बुलन्द गरेर उहाँले जानुभएको छ। आज हामी जसरी यो तेस्रो अधिवेशनमा हामी जुटिरहँदा यो माहौल देख्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो 3 वर्ष जेलको दौरानमा 1 हात चौडाइ 7 हात लम्बाइको त्यो काल कोठरीबाट जन्माएको यो राजनीतिक दल भएको कारणले गर्दाखेरि यो राजनीतिक दल उहाँले त्यो जाडो मौसममा, त्यो छिडीमा, त्यो जेलभित्र जन्माएको कारणले गर्दाखेरि आज हामीले मङ्गोल नेसनल अर्गनाइजेसन तेस्रो यो ऐतिहासिक यो पालिका तेमाल गाउँपालिकाको यो अधिवेशनमा हामी यसरी जुट्न पाएका छौँ। यस कारणले दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामी जुट्नुपर्छ, अब हामी उठ्नुपर्छ, हामी सबै मिलेर मूलवासी मङ्गोल एक हौँ भनेर चाहिँ हामी लाग्नुपर्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो तेस्रो अधिवेशनको दौरानमा हामी यो तेमाल गाउँपालिकाको 9 वडामा हामी प्रचार प्रसारको दौरानमा सबै वडाको भूगोललाई हामीले समेटेर पर्चा वितरण गर्ने कामहरू हामीले गरेका थियौँ। हामी यो चारमा पनि हामीले प्रचार प्रसार गऱ्यौँ, 3 नम्बरमा गऱ्यौँ, 2 नम्बरमा गऱ्यौँ, 1 नम्बरमा गऱ्यौँ, अथवा 5, 6, 7, 8, 9 सबै हामी वडामा हामी पुगेर चाहिँ त्यहाँका मूलवासी मङ्गोल आमा बुवाहरूलाई हामी गाउँघरमा पुगेर, घर दैलोमा पुगेर यो मङ्गोलवाद दर्शन सार्दै आजको यो तेस्रो अधिवेशनमा उपस्थितिको लागि हामीले निमन्त्रणा गऱ्यौँ। त्यो दौरानमा यो तेमाल गाउँपालिकाको नेता बनाउँदाहरूले, यो तेमाल गाउँपालिकाको प्रमुख बनाउँदाहरूले, उपप्रमुख बनाउँदाहरूले, अध्यक्ष बनाउँदाहरूले जसरी खोक्रो विकासको नारा दिएको थियो, त्यो हामीले त्यो प्रचार प्रसारको दौरानमा हामीले प्रष्ट देख्यौँ। कुनै ओडामा बाटो छैन, कुनै ओडामा बाटो भत्केर बसेको छ, कुनै ओडामा तपाईँको अस्तव्यस्त भएको छ सडक। हामी बाइकको दौरानमा प्रचार प्रसार गर्दाखेरि हेर्नुहोस्, धुलो मैलो भएको थियो। यो 9 ओडाको गाउँठाउँमा पुग्दै गर्दाखेरि म धेरै होइन, लगभग 4 चोटि त मेरो बाइक पल्टेको थियो। हेर्नुहोस्, यो विडम्बना छ। तर यो पालिका अध्यक्ष बनाउँदाले, उपमेयर बनाउँदाहरूले, वडा अध्यक्ष बनाउँदाहरूले गरेको त्यो खोक्रो नारालाई अब तपाईँ हामीले बुझ्नुपर्छ र विश्लेषण गर्नुपर्छ। के यसलाई विकास भनिन्छ? विकास हो यो, यसलाई विकास भनिँदैन। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो आवाज जहाँसम्म तपाईँहरूले सुनिराख्नु भएको छ, अब तपाईँले कान ठाडो पारेर सुन्नुपर्छ। यसलाई विकास भनिँदैन। विकास भनेको एउटा व्यवस्थित हुनुपर्छ, विकास भनेको एउटा पिच हुनुपर्छ, विकास भनेको त्यो, हामी त्यो विकास चाहन्छौँ। यस कारणले गर्दाखेरि अब मङ्गोल नेसनल अर्गनाइजेसन बाहेकको जुनसुकै राजनीतिक दल आएर तपाईँले त्यो विकासको खोक्रो नारा दिन्छ भने तपाईँले अब उहाँहरूलाई भन्नुपर्छ विकास तपाईँहरूको यस्तै हो भनेर। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यो दौरानमा मेचे पौवामा पुगेँ म, हेर्नुहोस् 9मा, त्यहाँनिर विडम्बनाको एउटा कुरा भएको थियो। त्यहाँनिर एकजना आमाले आफ्नो व्यवसाय चलाएर बस्नु भएको रहेछ। हेर्नुहोस्, हामीले अब जुट्नुपर्छ। यो बाहुनवादी राज्य सत्ताले चाहिँ हामीलाई तहस नहस बनायो, अस्तित्व विहीन बनायो, हामीलाई आदिवासी जनजाति दलित बनायो। हेर्नुहोस् आमा, अब हामी यो राजनीतिक दलबाट लागेर हिजो हाम्रो पुर्खाबाट लुटिएको त्यो विरासत प्राप्त गर्नुपर्छ आमा। यस कारणले गर्दाखेरि अधिवेशनमा आउनुहोस्, हाम्रो ठुल्ठुलो नेता नेत्रीहरू आउनुहुन्छ भनेर भन्दा उहाँले आँसु बगाएको थियो। हेर्नुहोस्, त्यो आमाले के भन्यो भन्दा, हेर्नुहोस् सर, हामी त पानी लिनलाई 3 घन्टा तलसम्म पुग्नुपर्छ भनेर भन्नुभएको थियो। त्यतिखेर म स्तब्ध भएको थियो। हेर्नुहोस्, त्यसलाई विकास भनिन्छ। पटक पटक हामीले त्यो ठाउँको नेताहरूलाई सांसद मन्त्री बनाएको होइन। के गर्यो माओवादीले? केही गरेन। एकजना विद्यार्थी भाइले फेरि भन्यो, सर हामी त यस्तो पढी लेखाइ गर्न जानुपर्ने मान्छे यसरी घन्टौँसम्म पानी लिन जानुपर्ने अवस्था छ, यो समस्या समाधान तपाईँहरूले गर्नुहुन्छ भने हामी तपाईँको पक्षमा उभिन्छौँ अथवा तपाईँको पार्टीमा लाग्छौँ भनेर त्यो विद्यार्थी भाइले पनि भनेको थियो। हेर्नुहोस्, यस कारणले गर्दाखेरि अब तपाईँहरू नझुकिनुहोस्, अब झुकिनु हुँदैन। हेर्नुहोस्, अब जुनसुकै पार्टी आए तापनि हाम्रै अनुहारको मान्छेलाई अगाडि देखाएर इतिहासदेखि आजसम्म हामीलाई झुकाइराखेको छ, आज हामीलाई धोका दिइरहेको छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। यस कारणले गर्दाखेरि म धेरै लामो समय लिन चाहन्न। अबको विकल्प भनेको मङ्गोल नेसनल अर्गनाइजेसन मात्र हो। यो राजनीतिक दल भनेको यो देशको 80% मूलवासी मङ्गोलहरूको हो। हामी पुनः शासक हुनको निमित्त, हामी फेरि मालिक हुनको निमित्त, हामी फेरि घ्याल्बोको सन्तान हुनको निमित्त अब एकजुट भएर मङ्गोल नेसनल अर्गनाइजेसन लाग्नुपर्छ। यो विचार, यो कुरा म यहाँनिर राख्न चाहन्छु। र अन्तिममा यो राजनीतिक दलको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ, तित्रालाई फसाउनलाई तित्राकै बोली बोल्नुपर्छ, जङ्गली हात्तीलाई फसाउनलाई घर हात्तीको प्रयोग गर्नुपर्छ भनेर आफ्नो पुस्तकमा लेख्नुभएको छ। त्यो किन बताउनु भयो भन्दा मैले अलिकति मैले अघि जोडेँ। हामीलाई अब फसाउनलाई यो राजनीतिक दललाई छेक्ने षड्यन्त्र भइरहेको छ। यहाँनिर अब सत्तामा पुग्न नदिने खेल खेलिरहेछ यो देशको साम्राज्यवादी हिन्दू आर्य बाहुन क्षेत्रीहरूले त्यो चाल चालिराखेको छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि हाम्रो अघि मैले भने हाम्रो अगाडि हाम्रो अनुहार देखाइरहेछ। अब तामाङ हो यसले गर्छ भन्ने तामाङलाई अगाडि बाहुन क्षेत्री साथीहरूले अगाडि बढाएर यो यता हाम्रो कुलमान घिसिङलाई अगाडि बढाइराखेको छ। त्यहाँबाट तपाईँ झुकिनुहुन्छ, खबरदार। उहाँलाई भले उहाँ सक्षम भए तापनि उहाँको अहिलेको उज्यालो नेपाल पार्टी भनेको बाहुन छेत्रीको नाममा भएको पार्टी हो। त्यो घर, त्यो जग्गा बाहुन छेत्रीको हेर्नुहोस्, कुलमान घिसिङ हाम्रो अगाडि देखाउन तामाङ हो भनेर हामीलाई झुक्याउन मात्र त्यो अगाडि बढाइराखेको अवस्था छ। भोलि तपाईँले त्यो पार्टीलाई भोट हाल्ला कुलमान छ भनेर, अन्तत्वगत शक्तिमा पुगेपछि को आउँछ भन्दाखेरि फेरि घुम्दै फिर्दै रुम्जाटार भने चाहिँ फेरि बाहुन छेत्री नै आउँछ। अनि के फाइदा? केही गर्यो, तपाईँहरू बुढाबुढी भइसक्यो, उनीहरूको पार्टीले भोट हाल्दा हाल्दै होइन। यो भएको कारणले गर्दाखेरि तित्रालाई फसाउनलाई तित्राकै बोली पर्छ, बोल्नुपर्छ भन्नु कारण त्यो हो। यता पूर्वपट्टि फेरि हर्का साम्पाङ भनेर फेरि हर्का साम्पाङलाई अगाडि बढाइराखेको छ। त्यो हर्का साम्पाङलाई पनि आर्य छेत्री बाहुन छेत्रीले अगाडि बढाएको छ। त्यहाँनिर चाहिँ फेरि आर्य क्रिस्चियन बाहुन छेत्री साथी हुनुहुन्छ, उहाँको पछाडि चाहिँ त्यहाँको साथीहरू, त्यहाँको जनताहरू अब हामी बुझ्नुपर्छ, उहाँहरूबाट पनि हाम्रो मुक्ति हुँदैन। हेर्नुहोस्, अब हाम्रो मुक्ति यही राजनीतिक दलबाट मात्र भएको हुनाले म विनम्र साथ तपाईँहरूलाई अपिल गर्न चाहन्छु, अबको फागुन 21 गतेमा पनि निर्वाचन हुन लागेको छ र त्यो निर्वाचनमा पनि यो क्षेत्र नम्बर 1बाट बागमती प्रान्तीय सभाको सदस्य एवं निर्वाचन आयोगको संयोजक कमलबहादुर तामाङज्यूले उम्मेदवार दिनुभएको छ र उहाँलाई अत्याधिक बहुमतले हामीले जिताएर त्यो राजनीतिक सत्तामा पुर्याउन सक्यौँ भने यो आवाज त्यो सम्मानित स्टेजमा बोल्नेछ। दाजुभाइ तथा दिदीबहिनीहरू, अरूले कसैले बोल्न सक्दैन, कुलमान पुगोस् बोल्न सक्दैन, हर्का साम्पा पुगोस् बोल्न सक्दैन, अरू यावत हाम्रो मङ्गोल नस्लको मान्छे त्यो शासन त सत्तामा पुगे पनि मूलवासी मङ्गोलको अधिकार उहाँहरूले बोल्न नसक्ने भएको कारणले गर्दाखेरि अब तपाईँहरूले अग्नि परीक्षाको रूपमा भए पनि मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवारहरूलाई यो 21 गते होस् अथवा 84 होस्, तपाईँहरूले मत दिनु विनम्र अनुरोध गर्दै हिजोको बन्द सत्रबाट नेतृत्वमा अध्यक्षमा चुन्नुभएको सन्तोष तामाङज्यूको टिमलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दै तपाईँको माझबाट ओझेल हुन चाहन्छु। हस्त, जय मङ्गोल।